डिमेन्सिया र मनोरोगको बीचमा चाहिँ एकदम पातलो रेखा देखिन्छ हजुर। भनेको डिमेन्सियामा पनि अरू मनोरोगहरू देखा पर्छ र अरू मनोरोगको कारणले गर्दाखेरि पनि बिरामीहरूलाई बिर्सिने समस्या अथवा डिमेन्सिया भएको देखिन्छ। सो यसको चाहिँ हामी थ्योरिटिकल पाथमा जानुभन्दा पहिला बिरामीले कस्तो महसुस गर्न सक्छ त्यताबाट जाऊँ, ताकि हामी सबैलाई बुझ्न पनि अलि सजिलो हुन्छ। मानौँ कोही 50 देखि 60 वर्षको बिरामी आउनु भएको छ र भर्खर भर्खर बिर्सिने समस्या सुरु हुँदैछ। मेरो दिमाग सुकिरहेको छ, मेरो दिमागमा इन्फेक्सन परेको छ, मलाई शरीरमा टाउकोमा पानीको मात्रा बेसी भइरहेको छ भनेर त बिरामीले थाहा पाउँदैन नि त। बिरामीले त लक्षणको आधारमा महसुस गर्ने हो। सो हिजो अस्तिसम्म सधैँ आफ्नो सामान कुन चाहिँ ठाउँमा राखेको छ भनेर पत्ता लाग्ने मान्छेलाई अचानक सामान हराउन थाल्छ। एक दिन हराउने होइन, 5 दिन हराउने होइन, 10 दिन हराउने होइन, लगातार जस्तो भइरहेको छ। सुरुवाती स्टेजमा बिरामीलाई पनि थाहा हुन्छ कि मैले बिर्सिरहेको छु भनेर। त्यसपछि आफ्नै घर परिवारको मान्छेहरूको नाममा पनि झुक्किएको जस्तो, जस्तै कोही घरमा हजुरबुवा हजुरआमा हुनुहुन्छ भने नाति नातिनाको नाम बेला बेलामा बिर्सेको जस्तो हुन्छ। अब बिरामीले त मलाई यो समस्या भएको भनेर बुझ्नुहुन्न कि लौ मलाई के भयो भनेर त्यहाँ अलिकति पिर परेको देखिन्छ। एक, अब जो मान्छे हिजोको दिनमा बौद्धिक हिसाबले एकदम निपुण हुनुहुन्थ्यो, अचानक बौद्धिक क्षमताहरू कमजोर भएपछि त्यसबाट डर सिर्जना हुनु स्वाभाविक हो। डर सिर्जना भएपछि शारीरिक लक्षणहरू पनि देखा पर्न सक्छ। मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, छटपटी हुने जस्तो समस्याहरू देखा पर्न सक्छ। मैले बिर्सिरहेको छु भनेर त मान्छेहरूले स्वीकार गर्न खोज्दैनन् नि त हजुर। यसै त उमेर बढेको आफूलाई स्वीकार गर्न गाह्रो भइरहेको हुन्छ। हामी 30 वर्षदेखि 40 वर्षमा लाग्दाखेरि, 3बाट 4मा जाँदाखेरि पनि हामी बुढो भयौँ भनेर हामीलाई स्वीकार्न गाह्रो भइरहेको हुन्छ। सकेसम्म हामी सबैजना उमेर बढ्दै गए पनि मनमा चाहिँ हामी जवान हुनुपर्छ, शरीरमा जवान हुनुपर्छ भनेर दिन प्रतिदिन त्यति मेहनत गरिरहेको हुन्छौँ। अचानक दिमागले काम नगरेको जस्तो भएपछि लौ मेरो दिमागले काम गरेन, म बुढो भएँ भन्ने पिर हुन्छ। एक, अब मान्छेहरूले चाहिँ मैले बिर्सिरहेको छु भन्ने कुरा अरूलाई थाहा दिन हुन्न भनेर त्यसलाई ढाकछोप गर्न खोज्छन्। ढाकछोप कसरी गर्ने त? जति कम बोल्यो मान्छेले थाहा पाउने सम्भावना त्यति कम हुन्छ। भनेपछि सकेसम्म कोहीसँग बोल्नै नपरे हुन्थ्यो जस्तो हुने, सकेसम्म एक्लै बस्न खोज्ने, सधैँ चिया गफमा हिँड्ने मान्छे, साथीहरूलाई भेट्न जाने मान्छे अचानक घरमै बसिराख्नु भएको छ र घरमा पनि घर परिवारसँग खासै इन्टरेक्ट गर्नु भएको छैन भने व्यवहारमा त समस्या आयो नि त। यता व्यवहारमा समस्या आइरहेछ, म बोल्न गएँ भने मैले बिर्सिरहेको छु भनेर थाहा पाउँछन् कि भन्ने पिर हुन्छ।